हेलो नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हिमाली डाँफे टेक्नोलोजी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो च्यानलमा अपलोड भएको सम्पूर्ण भिडियोहरू तपाई नेपाली भाषामा फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ। र साथीहरू, आजसम्म जसले यो च्यानल हेरेर सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया यो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनु हुन पनि विनम्र आग्रह गर्दछु। साथै मैले अपलोड गरेको विभिन्न भिडियोहरू तत्काल थाहा पाउनको लागि, तपाईको नोटिफिकेसन एलर्ट गर्नको लागि यो च्यानलको बेल आइकनमा पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। र साथीहरू, आज विशेष गरेर म नेपालमा सुविधा भएकोलाई कसरी गर्ने हामी भन्ने विषयमा म बताउन लागिरहेको छु। र जुन रहेको छ ई सेवा, यो ई सेवा मूलत नेपालीहरूको लागि विशेष उपयोगी एप्स हो, अर्थात् साइट हो। र यो हामी पीसी, ल्यापटप अर्थात् कम्प्युटरबाट पनि हामी चलाउन सक्छौँ। र कम्प्युटर ल्यापटपको पहुँच नहुनेहरूको लागि अहिले प्रत्येकको हातमा स्मार्टफोन छ र स्मार्टफोनमा पनि हामी यसलाई चलाउन सक्छौँ साथीहरू। र स्मार्टफोनको लागि एप्स छ, जुन एप्सलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। र म विशेष गरेर कम्प्युटरमा कसरी यो ई सेवालाई रजिस्टर गर्ने अर्थात् कसरी चलाउने र मोबाइलमा कसरी एप डाउनलोड गर्ने भन्ने बारेमा विशेष त म भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु साथीहरू। र सर्वप्रथम म मोबाइलतर्फ जान्छु र साथीहरू तपाईहरू पनि स्क्रिनतर्फ गर्नुहोला। र साथीहरू, यो मेरो एन्ड्रोइड फोन हो र यो एन्ड्रोइड फोनमा हामीले ई सेवा भन्ने एप्लिकेसन अर्थात् एप्सलाई हामीले डाउनलोड गरेर कसरी युज गरिन्छ भन्ने बारेमा म बताउन लागिरहेको छु। र साथीहरू, सर्वप्रथम हामीले आफ्नो मोबाइलको प्ले स्टोर हैन लाई अन गरौँ। ओके, हाम्रो प्ले स्टोर अन भइसकेको छ र हामी यो प्ले स्टोरको सर्च बारमा हामी टाइप गरौँ। ओके, हामीले ई सेवा टाइप गर्ने बित्तिकै यहाँ ई सेवा मोबाइल वालेट नेपाल भनेर आएको छ र तपाईहरू पनि यसरी सर्च गर्न सक्नुहुनेछ र यसलाई हामी क्लिक गरौँ। अब यसलाई हामी क्लिक गरिसकेपछि यसको जुन फ्रन्ट भ्यू चाहिँ यसरी आउँछ साथीहरू, हेर्नुहोला। र यो आजसम्म 5000 पल्ट चाहिँ डाउनलोड भइसकेको छ हैन। यसको रेट भनेको चाहिँ 4.2 छ हैन। अब फ्रेमहरू यस्तो छ। अब यसको उहरू गर्न सकिन्छ हैन। यहाँनिर चाहिँ नि स्टारहरू छ। ओके, हामी 5 गरिदिएर सबमिट गरिदिउँ, यसलाई यस गरिदिउँ। ओके, अब यस पछाडि साथीहरू, अब यसलाई हामी ई सेवा मोबाइल वालेट नेपाल F1 soft कम्पनीले चाहिँ नि यो निर्माण गरेको हो। र अब हामी यसलाई इन्स्टलतर्फ लागौँ साथीहरू। र यो इन्स्टल ठुलो एमबीको छैन, 6.5 MB मात्रै छ। त्यत्रो मेमोरी पनि यसले खपत गर्दैन साथीहरू है। र यो तपाईको सानो मेमोरी क्यापासिटीमा पनि यो डाउनलोड इन्स्टल हुन्छ। र अहिले यो मेरो डाउनलोड हुँदैछ, केही समय लाग्छ, यो इन्टरनेट अनुसार हुन्छ साथीहरू। ओके, इन्स्टलिङ हुँदैछ र इन्स्टल भइसक्यो साथीहरू। अब त्यस पछाडि यसलाई हामी ओपन गरौँ। ओके, अब यहाँनिर रजिस्टर फर फ्री, यो एकदम फ्रीमा हो, पैसा तिर्नु पर्दैन है। हेलो गरौँ, फ्रीमा हाम्रो रजिस्टर हुन्छ। अब त्यसो भइसकेपछि हामी यहाँनिर रजिस्टर फ्रीमा क्लिक गरौँ साथीहरू। ओके, अब यहाँनिर मोबाइल नम्बर मागेको छ, तपाईँको आफ्नो मोबाइल नम्बर यहाँनिर टाइप गर्नुहोला। त्यस पछाडि यो बटन छ, यो बटनमा क्लिक गर्नुहोला है। यसमा यसरी क्लिक गरेर प्रोसेड गर्नुहोला है। म चाहिँ अहिले यसलाई गर्दिनँ र तपाईहरुलाई चाहिँ यसमा आफ्नो नम्बर हानेर यहाँनिर प्रोसेड गर्नुहोला अनि अगाडि जान सक्नुहुनेछ। र अब तपाईको त्यो भइसकेपछि यहाँनिर आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन। अब एकाउन्टमा मोबाइल नम्बर अर्थात् इमेल लाउन पनि सक्नुहुन्छ, मोबाइल नम्बर अर्थात् इमेल लाउन होला र यहाँनिर आफ्नो गोप्य पासवर्ड हान्नुहोला। त्यस पछाडि अब रिमाइन्ड गर्नुहुन्छ कि रिमेम्बर अर्थात् गर्नुहुन्न है। त्यस पछाडि लगइन गर्नुहोला। त्यो भएपछि तपाई आफ्नो यो ई सेवाको एप्सभित्र जान सक्नुहुनेछ। म अहिले यसलाई गर्दिनँ। र त्यसो भइसकेपछि हामी यसको यसरी ई सेवाको आफ्नो फिचरहरूमा प्रवेश गर्छौँ साथीहरू। र यसमा धेरै अप्सनहरू छ। टपअप भयो, सेन्ड मनी भयो, ब्याङ्क ट्रान्सफर भयो, एयरलाइन्स टिकट बुकिङ भयो, आइएसपी भयो हैन। यस्तो विभिन्न सुविधाहरू छ र तपाई यो एप्सबाट घरमा बसी बसी आफ्नो हातबाट आफ्नो मोबाइलबाट कारोबार गर्न सक्नुहुनेछ, व्यवहार गर्न सक्नुहुनेछ। जस्तो बिल, बिजुलीको बिल तिर्नलाई, पानीको बिल तिर्नलाई, एयरप्लेनको टिकट का बुकिङ गर्नको लागि र डिसहोमको रिचार्ज रिलोड गर्नको लागि अर्थात् चाहिँ आफ्नो फोनमा रिलोड गर्नको लागि र विभिन्न चाहिँ यहाँनिर अनलाइन सपिङ सेन्टरहरू छ। अनलाइन सपिङ सेन्टरहरूमा तपाईँ अनलाइनबाट सपिङ गर्न सक्नुहुनेछ। विभिन्न यसको चाहिँ सुविधाहरू ई सेवाले दिएको छ साथीहरू। र जसले गर्दा यसको फाइदा तपाईहरुले आफ्नो मोबाइलमा यो ई सेवा एप्सलाई डाउनलोड गरेर तपाईले पनि सजिलो र भरपर्दो सरल तरिकाले आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ साथीहरू। र मैले यसको विवरण अघि भनिसकेको छु साथीहरू है। त्यसले गर्दाखेरि कृपया त्यस्तो कुनै झन्झटिलो पनि छैन हैन। रजिस्टर गर्दा आफ्नो फोन नम्बर लाउनु होला हैन। त्यस पछाडि आफ्नो एकाउन्ट बनाउनको लागि इमेल हान्नु होला अर्थात् फोन नम्बर हान्नु होला अनि आफ्नो गोप्य पासवर्ड हान्नु होला। त्यस पछाडि रजिस्टर गर्नु होला र त्यसरी तपाईले चलाउनु होला। अब यहाँ हेर्नुहोस्, अब यो टपअपको अप्सन छ हैन, यहाँ क्लिक गरौँ, हेलो गरौँ। अब हेर्नुहोस्, टपअप गर्दाखेरि आफ्नो मोबाइलको फोन नम्बर यहाँनिर हान्नु होला हैन, अनि यहाँनिर प्रोसेड गर्नु होला। त्यसो गरिसकेपछि यहाँनिर उपलब्ध छ एनटिसी, एनसिएल र युटिएल को तपाई रिचार्ज गर्न सक्नुहुनेछ फोनको लागि हैन। टपअप तपाईले यसरी चाहिँ गर्न सक्नुहुनेछ, कुनै अप्ठ्यारो छैन। र अब यहाँ मनी ट्रान्सफर छ हैन। अब तपाईको ई सेवा आफ्नो आइडी हैन, अगाडि रजिस्टर गर्दा बनाएको आइडी अर्थात् फोन नम्बर या इमेल हान्नु होला हैन। अब एमाउन्ट कति हो पैसा ट्रान्सफर गर्नु पर्दाखेरि है, सेन्ड मनी पैसा पठाउँदाखेरिको चाहिँ तपाईको आफ्नो अगाडि रजिस्टर गर्दा गरेको मोबाइल नम्बर अर्थात् फोन नम्बर के लगाउनु भएको छ त्यही हान्नुहोला। अनि एमाउन्ट कति हो हैन, कति पैसा पठाउने हो त्यो यहाँनिर टाइप गर्नुहोला र रिमार्क्समा केही लेख्न परे म्यासेज तपाईले लेख्न सक्नुहुनेछ। अनि यहाँनिर प्रोसेस गर्नुहोला है। त्यसो गरेपछि तपाईको पैसा ट्रान्सफर हुन्छ। अब ब्याङ्क ट्रान्सफर, अब ब्याङ्कमा चाहिँ तपाईले ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि त्यो अप्सन छ साथीहरू है। अब डिस्टेन्सन ब्याङ्क हैन, अब यहाँनिर सिलेक्ट गर्ने अब कुन ब्याङ्क हो हेर्नुहोस् हैन। ब्याङ्कको अब यहाँ नामहरू छ, जति पनि नेपालमा चल्तीमा रहेको ब्याङ्कहरूको चाहिँ यहाँनिर नाम छ। कुन ब्याङ्कमा आफूले ट्रान्सफर गर्ने हो त्यो ब्याङ्कलाई चोइस गर्नुहोला है। अनि आफूले सेन्ड गर्ने व्यक्तिको अर्थात् त्यो ब्याङ्कको फोन नम्बर चाहिँ account number, bank account number यहाँ टाइप गर्नुहोला। एकाउन्ट होल्डर नेम, अब उसको ब्याङ्क एकाउन्टमा नाम के छ त्यो व्यक्तिको यहाँ नाम लेख्नुहोला र एमाउन्ट हैन, कति रकम ट्रान्सफर गर्ने हो त्यो लेख्नुहोला। अनि रिमार्क्स केही म्यासेज लेखेर प्रोसेस गर्नुहोला। त्यसो भएपछि हाम्रो ब्याङ्क ट्रान्सफर पनि सफल हुन्छ साथीहरू। र अब यहाँनिर अप्सन छ एयरलाइन्स है। एयरलाइन्सको लागि अब यहाँ हेर्नुहोस् flight mode one way or two way हैन। तपाईँ टु वे को काट्न चाहनुहुन्छ यसो गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोला। वान वे को चाहनुहुन्छ यहाँ क्लिक गर्नुहोला हैन। अनि त्यसो फ्रम कहाँबाट हो हैन, यहाँनिर यसरी आउँछ। यहाँ हेर्नुहोला कहाँबाट हो त्यो उ गर्नुहोला। अब टुमा कहाँलाई हो हैन त्यहाँ गर्नुहोला, त्यो छान्नुहोला हैन। त्यो भइसकेपछि डिपार्चर डेट, अब कुन डेटमा चाहिँ तपाईँ फ्लाइट टिकट गर्नुहुन्छ त्यो यहाँनिर तपाईँ यसो गरेपछि यहाँ क्यालेन्डर खुल्छ, क्यालेन्डर चोइस गर्नुहोला हैन। त्यसो गरिसकेपछि तपाईको यो डेटको एडल्ट्स 12 इयर्स प्लस हैन, तपाईको चाहिँ अब 12 वर्ष भन्दा माथिको कतिजना यहाँ पर्सन राख्नुहोला हैन। तपाईले यहाँ यसरी प्लस गर्न सक्नुहुन्छ, दुईटा हो भने, तिनटा हो भने, चारवटा हो भने, पाँचवटा हो भने हैन, होइन एउटै मात्रै हो भने तपाईँ यसरी एउटा गर्न सक्नुहुनेछ। र अब चाइल्ड 2 - 12 इयर्स अर्थात् 2 वर्षदेखि 12 वर्षभित्रको कति हो तपाईले यहाँनिर त्यो गर्नुहुने सक्नुहुनेछ। त्यसो भएपछि यहाँनिर सर्च गर्नुहोला। टिकट सर्च गरेपछि तपाईको यहाँनिर त्यो डेट यो तारिकमा फ्लाइट छ कि छैन हैन, कन्फर्म अनि हुन्छ। त्यसको लागि उ गर्नुहोला र कन्फर्म भइसकेपछि प्रोसेस अगाडि बढ्छ, तपाईको त्यो टिकट कन्फर्म हुन्छ साथीहरू। यसमा कुनै दुविधा छैन, यो अवश्य। र आइएसपी पेमेन्ट छ साथीहरू है। ओके, आइएसपी पेमेन्टमा भनेको यहाँ हेर्नुहोस्, होल्डिङ हैन, वाइनेट, सुबिसु, यसरी यहाँ विभिन्न संस्थाहरू छन् हैन। यिनीहरूमा पनि तपाईँ प्रोसेस गर्न सक्नुहुनेछ। जस्तै अब होल्डिङलाई चाहिँ हामी क्लिक गर्यौँ हैन, युजर नेम आफ्नो चाहिँ नि अब यो होल्डिङको चाहिँ आफ्नो युजर नेम हुन्छ आफूले एकाउन्ट बनाउँदा हैन, त्यो युजर नेम हान्ने र चेक गर्ने हो। यसरी प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ र यो अत्यन्तै उपयोगी र भरपर्दो छ साथीहरू। र यसको यहाँबाट हामी क्याटेगोरीहरू हेर्न सक्छौँ हैन, के के क्याटेगोरीहरू चाहिँ उपलब्ध छ त यो ई सेवामा भन्ने कुराहरू हामी यहाँबाट हेर्न सक्छौँ हैन।
Top up and recharge, electricity and water, Dish Home अर्थात् TV, bus ticket, tours and travel, school and college, credit card payment, insurance, finance, EMI, movie and entertainment पनि तपाईँ लिन सक्नुहुनेछ। यसरी यसको क्याटेगोरी हामी यहाँबाट हेर्न सक्छौँ र यहाँनिर तिनवटा आइकन छ। हामी यहाँ क्लिक गरेपछि लगइन अर्थात् रजिस्टरमा जान्छौँ अर्थात् गो अफलाइनमा, कन्ट्याक्ट अस, इन्फो है। यहाँबाट हामी यसको फिचरहरू यसरी हेर्न सक्छौँ र यसरी हामी चलाउन सक्छौँ। साथीहरू, कृपया यसलाई तपाईहरूले अनिवार्य डाउनलोड गरेर चलाउनुहोला, सहज रूपले गर्नुहोला भन्छु। र अर्को चाहिँ अब मैले अघि पनि भनेको थिएँ साथीहरूलाई है। र साथीहरू, यो ई सेवा एप्सको बारेमा मैले आज यति मात्रै भनेको छु है। अरू अरू विभिन्न टिप्स एन्ड ट्रिक्सका कुराहरू, कम्प्युटर सम्बन्धी, एन्ड्रोइड मोबाइल, ओएस, आइओएस मोबाइलहरू सम्बन्धीको विभिन्न किसिमको जानकारीहरू म यो च्यानलमा अपलोड गर्नेछु, जसले गर्दाखेरि साथीहरू कृपया हैन अन्त्यमा तपाईहरूले यो भिडियो हेरेर सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र भन्दै म बिदा हुन चाहन्छु। हवस् त, ओके, बाई बाई, जय नेपाल।